नमस्कार, सुन्ने खबरमा म सुरेश गुरुङ र मिना चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
भेरी अस्पताल नेपालगञ्जको पीसीआर ल्याबमा हालसम्म 1300 जना व्यक्तिमा कोरोना पुष्टि। स्वास्थ्य सुरक्षा नअपनाउने नेपालगञ्जका दुई पसल कारबाहीमा।
नेपालमा कोरोना संक्रमितको संख्या 28,257 जना पुग्यो। पीसीआर परीक्षण गराउन नमुना दिएर आउने सर्वसाधारणलाई सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह।
कैलालीको बाढीमा बगेर ज्यान गुमाएका परिवारलाई 2-2 लाख रुपियाँ राहत सहयोग। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न समस्या परेको गुनासोका कारण 4 महिना म्याद थप्न प्रस्ताव।
र नोभेल कोरोनाबाट विश्वभरका 2,22,95,000 बढी मानिस संक्रमित। पेरिस सेन्ट जर्मन PSG पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा।
अब सुनौ पूरा खबर। भेरी अस्पताल नेपालगञ्ज बाँकेले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मंगलबार कोरोना भाइरसका 18 जना नयाँ संक्रमित फेला परेका छन्। जसमध्ये बाँकेका 15 जना, गुलरिया बर्दियाका 2 जना, वीरेन्द्रनगर 1 सुर्खेतका 1 जना रहेका छन्। भेरी अस्पतालको पीसीआर ल्याबमा प्राप्त 30,015 वटा नमुना मध्ये 29,950 वटा नमुनाको जाँच कार्य सकिएको छ। पीसीआर जाँच सकिएका मध्ये 1300 व्यक्तिलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। बाँकेमा कोरोना संक्रमितहरूको संख्या 749 जना पुगेको छ। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार हालसम्म निको हुनेहरूको संख्या 477 जना पुगेको छ। हेरालु सहित अहिले आइसोलेसनमा 277 जना संक्रमित रहेका छन्।
स्वास्थ्य सुरक्षा नअपनाउने नेपालगञ्जका दुई पसल कारबाहीमा परेका छन्। समुदाय स्तरमा कोरोना संक्रमण फैलिएपछि जिल्लामा जारी गरिएको निषेधाज्ञा हटाइए लगत्तै सञ्चालनमा आएको बजारको अनुगमन सुरु गरिएको छ। अनुगमनमा मास्कको प्रयोग भए नभएको, सेनिटाइजर राखे नराखेको तथा सामाजिक दूरी कायम गरे नगरेको बारेमा अनुगमन गरी त्यस्तो नभएको पाइएमा कारबाही गर्न सुरु गरिएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक रामबहादुर कुरुम्बाङले बाँकेमा कोरोना संक्रमणको दर अप्रत्याशित वृद्धि भएपछि लकडाउनको विकल्प खोज्दै बजार तथा अत्यावश्यक क्षेत्रमा स्वास्थ्य सुरक्षाको विधि अपनाएर सञ्चालनमा ल्याइए नल्याइएको बारेमा अनुगमन गर्न थालिएको बताउनुभयो। मंगलबार हिजो मात्रै आफै सञ्चालनमा ल्याएको भेटेपछि ती पसललाई बन्द गरी जरिवाना गरिएको जानकारी दिनुभयो। मंगलबार छड्के चेकमा पुग्दा सदर लाइनमा सञ्चालनमा रहेका न्यू अन्नपूर्ण ज्वेलर्स र मेहेक ज्वेलर्सले स्वास्थ्य सुरक्षा विधि नअपनाएको भेटेपछि पसल बन्द गराई जरिवाना गराइएको हो।
सुदूरपश्चिम प्रदेशमा थप 47 जना कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार डडेलधुरा अस्पतालबाट 46 र सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणबाट थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। डडेलधुरा अस्पतालमा 247 जनामा गरिएको परीक्षणमा 46 जनामा संक्रमण पुष्टि भएको अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभयो। त्यसैगरी सेती प्रादेशिक अस्पतालमा 649 जनाको परीक्षण गरिएको र ती मध्येबाट एकजना पुरुषमा मात्र कोरोना संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले हालसम्म 24,531 जनाको परीक्षण गरिएको र 22,909 जनामा नेगेटिभ रिजल्ट आएको बताउनुभयो। 1,622 जना भने फेला परेका संक्रमित रहेको उहाँको भनाइ छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका कार्यालयले नगरभित्रका धार्मिक संघ संस्थाहरूको अभिलेखीकरण गर्ने जनाएको छ। मंगलबार बसेको नगर कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले वडा नम्बर 6 मा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि डीपीआर तयार गर्ने निर्णय पनि गरेको छ।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिचिमिची हात धौं, भीडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुहिनाले ढाकौं, हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं। अति आवश्यकका बाहेक घर बाहिर ननिस्कौं। घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाउनुहोस्। जथाभावी नछुनुहोस्। हातमा सकभर ग्लोभ्स पन्जा लगाउनुहोस्। आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायो त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौं। सरसफाईमा बढी ध्यान दिने गरौं अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115 मा फोन सम्पर्क गर्न सकिन्छ।
स्वास्थ्य सन्देश विशेष यो जानकारीपछि सुन्ने खबरमा फेरि खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा 1016 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। नेपालमा 9 माघ 2076 मा कोरोना संक्रमण भेटिएपछि एकै दिनमा पहिचान भएको यो सबैभन्दा धेरै संक्रमित हो। यससँगै कोरोना संक्रमितको संख्या 28,257 पुगेको छ। उनीहरूमध्ये 114 जनाको मृत्यु भएको छ भने 17,580 जना निको भएका छन्। 10,563 जना आइसोलेसनमा छन्। उनीहरूमध्ये 118 जना आइसियुमा छन् भने 6 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसंख्याले जनाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाको संक्रमण बढेसँगै PCR परीक्षण गराउनका लागि नमुना दिएर आउने सर्वसाधारणलाई सचेत हुन आग्रह गरेको छ। मन्त्रालयले मंगलबार सूचना जारी गर्दै परीक्षणका नमुना दिन जाँदा अन्यलाई संक्रमण गराउन सकिने तथा नमुना दिएर फर्कँदा बाटोमा जहिले सुकै जो कोहीबाट संक्रमण हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गरेको हो। संक्रमणको शंकामा नमुना दिएर फर्किआइसकेपछि जनस्वास्थ्यका न्यूनतम मापदण्ड पालना नगरी भीडभाडमा निस्कने गरेको र रिपोर्ट लिन आफै जाने गरेको पाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले परीक्षण नतिजा मोबाइल फोन वा SMS मार्फत आउने भएकाले मोबाइल नम्बर सही उपलब्ध गराउन अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले नेगेटिभ रिपोर्ट आए मोबाइलमै SMS र पोजिटिभ आए एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी गराउने भएकाले शंकास्पद व्यक्तिहरू अस्पताल तथा प्रयोगशालामा रिपोर्ट लिन नजान आग्रह गर्नुभएको छ।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगंजमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। कुराकानीसहित अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौँ, तुरुन्तै साबुन पानीले हात धोऔँ, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऔँ। नङका कुना तथा औंलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धोऔँ।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धोऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाऔँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। चितवनको भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 30 जनामा संक्रमण भेटिएको अस्पतालले जनाएको छ, जसमध्ये चितवनका 20 जना रहेका छन्। यसैगरी नवलपरासीका 5 जना, महोत्तरी, बाँके, तनहुँ, मकवानपुर र बाराका एक एक जना रहेका छन्। आज बिहान चितवनमा भेटिएका मध्ये भरतपुर महानगरपालिकाको 12 जना, राप्ती नगरपालिकाका 2 जना, खैरहनीका 5 जना र रत्ननगरका 1 जना रहेको अस्पतालले जनाएको छ।
ललितपुरको पाटनमा एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। पाटन अस्पतालमा उपचाररत 61 वर्षीय महिलाको आज बिहान निधन भएको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। उहाँ भक्तपुर सूर्यविनायक निवासी रहेको कार्यालयले जनाएको छ।
कोभिड-19 को असर अन्य व्यावसायिक क्षेत्रमा जस्तै सुनचाँदी व्यवसायमा पनि देखिएको छ। तीज लगायतका चाडपर्वका बेला ग्राहकहरूको भिड लाग्ने सुनचाँदी पसलहरूमा यसपालि ग्राहकको संख्या ह्वात्तै कम भएको छ। सुनचाँदी व्यवसायी भन्छन्, कालीगढ पाल्न सक्ने अवस्था पनि छैन। सरकारले लकडाउन गर्यो, हामीलाई केही सुविधा दिएन, तर सुनचाँदीको मूल्य भने उकालो लाग्ने र ओह्रालो लाग्ने क्रम जारी छ। हामीले सुनचाँदी व्यवसायका बारेमा सुनचाँदी व्यवसायी संघका अध्यक्ष तथा नेपालगञ्ज उद्योग वाणिज्य संघका कार्य समिति सदस्य सलाउद्दिन जसगढसँग कुराकानी गरेका छौं। अबको पालोमा सुनौ सोही कुराकानी।
अहिलेको जो कोभिड-19 को जुन महामारीको बेलामा पहिला जस्तो व्यापार थियो नि, त्यस अनुसार अहिले कुनै त्यसको अनुपात भन्नाले धेरै कम।
यो सुनको भाउ विगतका वर्षभन्दा करिब करिब 1 लाख नजिक पुगेको छ होइन। अब बाहिर चाहिँ व्यवसाय छैन भनेपछि फाइदा भएको छ कि बेफाइदा भएको छ?
हजुर हजुर। अब सर्वप्रथम त भाउसँग सरोकार व्यापारीको हुँदैन। भाउ बढ्यो भने बढीमा ल्याउँछ, बढीमा बेच्छ। तर व्यापारीहरूको चाहिँ यो कोभिड-19 ले गर्दा 3-4 महिनै 5 महिनाको यो तपाईँको चैत्र 11 देखि नेपाल अधिराजभरिको जुन लकडाउन भयो नि सर, त्यसले गर्दा व्यापारीको धेरै अहिले परेशान भनौँ। त्यो हाम्रो व्यापारीहरूको कला जुन डिजाइनिङ गर्ने हाम्रो कारिगरहरू पनि यति परेशान छन् कि खाना खानामा पनि भ्याउने भयो के सर। त्यस कारणले यो व्यापारको सुन चाँदीको भाउसँग सरोकार हुँदैन। व्यापार निरन्तर चलिरहन्छ भने राम्रै हुन्छ व्यापारीको लागि, भाउ घटोस् या बढोस्, तर त्यसको लागि व्यापारैको पसलको सटर बन्द हुन्छ भने त्यो त्यति राम्रो कहाँ हुन्छ सर।
के के समस्या छन् भनिदिनुहोस् न। अहिले सुन चाँदी व्यवसायले यतिखेर भोग्नु परेका समस्याहरू 1 2 3 गरेर
अब समस्या भन्नाले नम्बर 1 नेपालको जुन कोभिड-19 को जुन सरकारले जुन पटक पटक यो लकडाउन गरिरहेछ, मेरो हिसाबबाट यदि पसलको आन्तरिक राजस्व र व्यापारीहरूको जुन सोच छ, यदि पसल खोल्न पायो भने मात्रै अब भाउ अहिले बढेको बेलामा पनि बिक्री अहिले त्यसै गाह्रो छ। र केही न केही सही जो मान्छेले 50,000 को दिनको बिक्री गर्थ्यो अहिले 500 को पनि बिक्री गरिन सकिरहेको छैन। र अहिलेको सरकारको जुन नीति कानुन छ त्यो लकडाउन गरेर नै अब 5 दिन 1 महिना पहिला खोलेको छ, फेरि 15 दिन यता लकडाउन भयो। त्यस कारणले व्यापारीहरूलाई त धेरै परेशानी छ। अब सरकारको नियम अनुसार कार्य नगर्दाखेरि अझै एउटा घटना घटेको छ नेपालगञ्जको बजारमा। 3-4 वटा पसलमा जिल्ला प्रशासन कार्यालयले एउटा मास्क व्यापारीले नलगाएको कारणले पनि एउटा तालचा लगाएको छ। त्यस्तै कारणले अब ग्राहक त त्यसै छैनन् र हाम्रो प्रशासनको अलिकता सानो चिज गल्ती अलिकता व्यापारी गर्दाखेरि अलिकता अप्ठ्यारो भइरहेछ र व्यापार त्यसै छैन। हजुर,
के गर्न सकिन्छ? जस्तो यो अब यो बेला त सुन चाँदीको कारोबारको लागि चाडपर्व भनेको त एक सिजन नै हो।
3 महिना उता लकडाउन भयो सर, सिजनको टाइम निस्किसक्यो। अब तपाईँको दसैँ आइरहेछ, तीज 1-2 दिन पछि तपाईँको 5 गते तीजै नै छ। त्यो अब कुनै पनि चाडबाडको बेलामा 15-20 दिन 1 महिना पहिल्यैदेखि उपभोक्ताहरूको तयारी हुन्छ कि हामी किन्न जान्छौँ, हामी यो किन्छौँ, हामी यो किन्छौँ भनेर। अब सटरै बन्द हुन्छ भने अब त्यो उनीहरूको मानसिकता पनि घरबाट बाहिर ननिस्किने भने अब यसमा सरकारले के गर्न सक्छ? अब यो विश्वभरिको महामारीको परिस्थिति हो यो। सरकारलाई मैले के भन्दिनँ कि अब लकडाउनको जुन सुविधा छ, जुन बिमारी छ अहिले त्यसैलाई नेपाल अधिराजभरिमा सुन व्यवसायको कुरा मात्रै होइन, सुन व्यवसाय त त्यसै गयो र अरू हाम्रो व्यवसाय पनि अहिले कति खस्किरहेछ। त्यस कारणले सुन व्यापारीमाथि जुन अवस्था अब सरकारले जुन लकडाउन गरिरहेछ त्यसमा अब केही भन्न गाह्रो छ।
त्यस्तो नेपालगञ्ज क्षेत्रमा अब कति व्यवसायी हुनुहुन्छ सुन चाँदीका?
अब त्यहाँ 200 जना व्यापारी दर्तामा छन् सर, अरू कारिगर युनियन छ होइन। अब सङ्घबाट हामीहरूले 2 चोटि 3 चोटि हजुरको कारिगरहरूलाई राहत वितरण गर्यौँ सर। र तपाईँको लकडाउनै पटक पटक गराइरहेछ। अब त्यो बिचमा हामीहरू कारीगर युनियन जुन कमजोर हुन्छ कारीगर हाम्रो साथीहरू, अब व्यापारीहरू त्यसै व्यापार भइरहेको छैन। अब के भन्ने हो, अब सरकारलाई भन्ने हो भने त्यो पनि अब पुरा विश्वभरिमा नै महामारी भइरहेछ, एउटा सुनै माथि होइन, प्रत्येक व्यापारीले परेशान झेलिरहेछ।
उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य पनि हुनुहुन्छ, सुनचाँदी व्यवसायी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
के गर्नु सक्यो भने चाहिँ व्यापारीलाई पनि मर्का पर्दैन, राज्यलाई पनि कोरोना नियन्त्रणको लागि सहयोग।
हजुर हजुर। अब मैले मेरो सुझाव यो सन्दर्भमा कोभिड-19 को बारेमा मेरो सुझाव के छ भने PCR को क्वान्टिटी बढाउनु पर्छ र जुन एरियामा कोभिड-19 को प्रत्यक्ष बिमारी देखिन्छ भने त्यो एरियाको वरिपरि सिल गर्नुपर्छ र बजार बन्द गर्ने नीति हटाउनु पर्छ। बजार बन्द गर्ने नीति र आवत जावतमा नीति जुन चलिरहेछ नि, यति ठुलो हाम्रो पडोसी मुल्क छ तपाईँको भारत र चाइना, त्यहाँ लकडाउनको समस्या अहिले भइरहेको छैन, पहिला गर्यो। अब अर्थनीति नै देशको बर्बाद हुने देखिएको हुनाले अब हाम्रो यति ठुलो पडोसी मुल्कले पनि लकडाउनको दायरा छ नि, त्यो दायरालाई बजार खोल्ने र जुन एरियामा तपाईँको यो कोरोना भाइरसको जुन संक्रमित व्यक्तित्वहरूलाई भेट्दाखेरि अथवा चेक गर्दाखेरि अथवा चेक जाँचमा त्यसको जाँचमा पठाउँदाखेरि निस्क्यो भने त्यो एरिया सिल गर्ने र अरू एरियालाई आरामले व्यापार गर्न यदि बिस्तारै यो एक बार WHO ले भनिरहेछ कि एक वर्षै लाग्छ यसमा, त्यस कारणले यो हाम्रो अर्थनीति पनि व्यापारीहरूको पनि एउटा सहनशीलता र नेपाल सरकारले एउटा जुन धेरैजना व्यापारहरूले ब्याङ्कदेखि लोन लिएका छन् कारोबारको मार्फतमा, त्यो लोन पनि सरकारले छुट गरेको छैन, ब्याज दर ब्याज छुट गरेको छैन। त्यस कारणले अहिलेको 6-6 महिनाको यो पिरियडमा हजुरले व्यापारीहरूको परिस्थिति एकदम अस्तव्यस्त भइसकेको छ। त्यस कारणले यदि सरकारले यदि ब्याज छुट गर्दैन भन्ने नीति बनाएको छ भने जुन एरियामा कोभिड-19 को प्रभाव छ त्यो एरियालाई सानो 10-5 घर अगल बगललाई सिज गर्ने र अरू एरियालाई चल्न दिने र व्यापार पनि होस् र देशको पनि एउटा राजस्वको आय स्रोत पनि आउने दिनमा पनि नघटोस् भनेर मेरो चाहना हो।
कुराकानी गर्नुहुँदै सुन चाँदी व्यवसायी संघ अध्यक्ष तथा नेपालगञ्ज उद्योग वाणिज्य संघका कार्य समिति सदस्य सलाउद्दिन जसगढ र साथी प्रेम विश्वकर्मा।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081526995, 081520152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com जानुहोला।
फेरि खबरकै सिलसिला। कैलालीको भजनीमा बाढीमा बगेर ज्यान गुमाएका परिवारलाई संघीय सरकारले राहत उपलब्ध गराएको छ। जिल्ला प्रशासन कार्यालय कैलाली मार्फत मृतकका परिवारलाई 2-2 लाख राहत उपलब्ध गराइएको हो। भजनी नगरपालिकामा गत साउन 14 गते आएको बाढीमा परी ज्यान गुमाएका भजनी नगरपालिका 8 काँडाका ईश्वर शाह, चक्रबहादुर विक र स्केल चौधरीका परिवारलाई 2-2 लाखको चेक हस्तान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी यज्ञ बहादुर बोहराले बताउनुभयो। भजनीमा बाढीका कारण 1671 परिवार विस्थापित भएका छन्। तीमध्ये केही घर फर्किए पनि अझै सयौं परिवार हुलाकी राजमार्ग र सामुदायिक वनमा टहरा बनाएर बसिरहेका छन्। पीडितले अझै वासस्थानमा फर्कन सक्ने अवस्था नभएकाले सरकारले उचित वासस्थानको व्यवस्था गरिदिनुपर्ने माग गर्न थालेका छन्।
कोरोना भाइरस महामारीमा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न समस्या परेको गुनासोका कारण 4 महिना म्याद थप्न प्रस्ताव गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार धेरै स्थानीय तहले नवीकरणको काम गर्न नसकिएको भनेर म्याद थपका लागि आग्रह गरेकोले त्यस्तो प्रस्ताव गृह मन्त्रालय पठाएको हो। देशभर झण्डै 29 लाख व्यक्तिलाई विभिन्न शीर्षकमा राज्यले 400 रुपियाँदेखि 3000 रुपियाँ प्रति महिनाका दरले भत्ता उपलब्ध गराउने गरेको छ। भत्ता पाउने व्यक्तिले हरेक वर्षको साउन महिनाभित्र ओडा कार्यालयमा गएर नवीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था सामाजिक सुरक्षा नियमावलीमा छ।
सुन्ने खबरमा अब विदेश खबर।
विश्वभर 2,23,01,524 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको वर्ल्डोमिटरले जनाएको छ। कोरोना भाइरस संक्रमणको कारण विश्वभर 7,84,242 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण भएका मध्ये 1,50,43,265 जना संक्रमण मुक्त भएका छन्। अहिले विश्वमा 64,74,017 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 62,038 जना गम्भीर बिरामी रहेका छन्। हिजो मात्रै विश्वभर 2,52,476 जना संक्रमित थपिएका छन् भने 6,287 जनाको मृत्यु भएको वर्ल्डोमिटरले जनाएको छ।
मालीका राष्ट्रपति र प्रधानमन्त्री सहित उच्च पदस्थ व्यक्तिलाई त्यहाँका विद्रोही सैनिकले नियन्त्रणमा लिएको छ। राष्ट्रपति इब्राहिम बुबाकर केइटालाई पदबाट हटाउने मागसहित महिनौदेखि आन्दोलनरत सैनिकले राष्ट्रपति र प्रधानमन्त्री बोबु सिमेसहित उच्च पदस्थ व्यक्तिलाई नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। राजधानी बामाको नजिकै रहेको सैनिक शिविरमा उनीहरूलाई राखिएको खबरमा उल्लेख छ। राष्ट्रपति सहितका उच्च पदस्थ व्यक्तिलाई नियन्त्रणमा लिएको विरोधमा अन्तर्राष्ट्रिय समुदायमा आवाज उठ्न थालेको छ। पश्चिम अफ्रिकी देशको आर्थिक समुदायले विज्ञप्ति निकालेर 15 देशले मालीसँगको आफ्नो सीमा तत्काल बन्द गर्ने र आर्थिक क्रियाकलापमा पनि असहयोग गर्ने घोषणा गर्दै राष्ट्रपति सहितका पदाधिकारीको तत्काल रिहाईको माग गरेको छ।
अब खेल खबर। पेरिस सेन्ट जर्मेन PSG पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। राति भएको खेलमा आरबी लेप्जिङलाई 3-0 ले हराउँदै PSG फाइनलमा पुगेको हो। युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो लगानीकर्ता PSGले स्थापनाको लामो समयपछि पहिलो पटक सफलता प्राप्त गरेको हो। PSGको जितमा मार्किहोज, एन्जल डी मारिया र जुआन बर्नाटले एक एक गोल गरे। अब PSGले उपाधिका लागि बायर्न म्युनिख र लियोन बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। बायर्न म्युनिख र लियोनको खेल आज राति हुनेछ।
र लकडाउन खुकुलो भएपछि खुसी भएका खेलाडीलाई फेरि चिन्ता परेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले अनिश्चितकालका लागि पुनः खेलकुद गतिविधि बन्द गर्दा अभ्यासमा फर्केका खेलाडीलाई फिटनेसले पिरोलेको हो। घरेलु अभ्यासमा सीमित भएका खेलाडी बीचको समयमा अभ्यासमा फर्किँदा पुरानो लय गुमेको थियो। सोमबार नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपाले अनिश्चितकालका लागि सम्पूर्ण खेलकुद गतिविधि स्थगित गरेको छ। 3 महिना लामो लकडाउन भएपछि केही प्रावधान मिलाएर खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिए पनि पूर्ण रूपमा खेलकुद गतिविधिमा फर्किन सकेका थिएनन्।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
भेरी अस्पताल नेपालगञ्जको PCR ल्याबमा हालसम्म 1300 जना व्यक्तिमा कोरोना पुष्टि। स्वास्थ्य सुरक्षा नअपनाउने नेपालगञ्जका 2 पसल कारबाहीमा।
नेपालमा कोरोना संक्रमितको संख्या 28,257 जना पुग्यो। PCR परीक्षण गराउन नमुना दिएर आउने सर्वसाधारणलाई सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह।
कैलालीको बाढीमा बगेर ज्यान गुमाएका परिवारलाई 2-2 लाख रुपियाँ राहत सहयोग। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न समस्या परेको गुनासोका कारण 4 महिना म्याद थप्न प्रस्ताव।
र नोभेल कोरोनाबाट विश्वभरका 2,22,95,000 बढी मानिस संक्रमित। पेरिस सेन्ट जर्मेन PSG पहिलोपटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै म मिना चौधरी र सुरेश गुरुङ बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै गुडन्युजखबर.कमबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।